50 रुपियाँ मुठा बेचेको थिएँ अस्ति नै, पुगेन, धेरै रिसाउनु भएको छ। अब यो मङ्गलबार टिप्छु होला सायद। यहाँ कस्तो भने लगाएर मात्रै हुँदैन, यसलाई आज लगायौँ हामीले, सानो पौधा लगायौँ, भोलि रन्दिनी, पर्सि फेरि गोराइ गर्ने, हप्तामा 3 टाइम गोराइ गर्नुपर्छ। यसलाई धेरै मेहनत लाग्छ। यहाँ अब यो गोवामा हुँदैन खासै, त्यो भएर पनि मलाई एकदम हौसला लाग्छ कि काम बस्नभन्दा मलाई यो मेहनत गर्नु एकदम हौसला लाग्छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। तपाईँले यो साग सब्जी देखिरहनु भएको छ। हाम्रो नेपाली चेली, दङ्गाली चेली एकदमै राम्रो तरकारी खेती गरेर बस्नुभएको छ। 12-13 घन्टा आफ्नो ड्युटीको समयलाई दिएर पनि बचेको समय यसरी सदुपयोग गर्नुभएको छ। तपाईँले देखिरहनु भएको छ, धेरै राम्रो सागसब्जीहरू फलाउनु भएको छ र भर्खर पनि सानसानो सब्जीहरू उमार्दै हुनुहुन्छ। र हामीले यो देखिसकेपछि दिदीको यो मेहनतलाई पनि मिडिया मार्फत सबै सामु पुर्याउँ र अरूले पनि मार्केटमा गएर किन्नुभन्दा आफैले उत्पादन गरेर यसरी सागसब्जीहरू पनि आफैले उत्पादन गरेर खान सकिन्छ भन्ने यो गतिलो उदाहरण पनि हो। र दिदीसँग पनि म कुराहरू गर्नेछु। र यो पन्जिमको मधुबन सर्कल नजिकै छ। यदि तपाईँहरूलाई आफ्नै चेलीबेटीले उत्पादन गरेको अर्ग्यानिक बारीमै टिपेर लिन चाहनुहुन्छ, त्यस्तो सागसब्जी खान मन पराउनुहुन्छ भने पनि दिदीको सम्पर्क नम्बर हामीले स्क्रिनमा राखेका छौँ। दिदीलाई थप हौसला र दिदीसँग कुरा गरेर यो सागसब्जी पनि तपाईँले लिएर जान सक्नुहुन्छ। अर्ग्यानिक तरकारी उमारिरहनु भएको छ यो गोवाको ठाउँमा। आफ्नो ड्युटीको समयलाई छुट्याएर पनि यसरी कृषि खेती गरिरहनु भएको दिदीलाई सबैले चाहिँ सम्मान स्वरूप यो भिडियो सक्दो सेयर गरिदिनु होला। आउनुहोस्, म दिदीसँग केही कुराहरू गर्न चाहन्छु। हजुरको नाम चाहिँ दिलकुमारी, नेपाल घर कुन ठाउँ?
हजुर, मेरो दाङ भर्ना।
दाङ जिल्ला। तपाईँले कति भयो यसरी तरकारी खेती गरेको गोवामा?
मैले पोहोर साल थोडा सा लगाएको थिएँ, त्यहाँपछि सबै किन्न आउनुभयो, त्यो भएर अहिले चाहिँ एक फेरा बेचेँ।
हजुर हजुर।
अब यो मङ्गलबार सायद बेच्छु होला। पहिला पहिला पनि लगाएको थिएँ, पानीले बिगारिदियो मेरो, अहिले चाहिँ ठिकै भएको छ।
यसरी गोवा राज्यमा खाली जग्गा तपाईँलाई दिनुभएको छ तरकारी खेती गर्नको लागि यहाँको स्थानीयले, यसको लागि पनि तपाईँ एकदमै खुसी हुनुभएको छ। स्थानीयलाई पनि हामीले केही कुरा गर्नेछौँ। र तरकारी खेती तपाईँ त 12-13 घन्टा ड्युटी गर्ने मान्छे, कसरी समय म्यानेज गर्नुहुन्छ?
अब सन्डेको यो म्याडमले छुट्टी दिन्छ मलाई, सन्डेको दिन, त्यहाँ त्यो टाइममा गर्छु। मङ्गलबारको उता छुट्टी हुन्छ, मङ्गलबारको छुट्टीको टाइममा गर्छु।
मङ्गलबार छुट्टीको टाइममा यति राम्रो तरकारी खेती गरिरहनु भएको छ। यो तरकारीको बिउ बिजन चाहिँ नेपालदेखि ल्याउनु भएको हो कि यहीँदेखि?
नै पहिला म घर गएको थिएँ, घर गएला नेपालदेखि ल्याएको थिएँ, अहिले चाहिँ दिदीले पठाइदिनु भएको छ।
दिदीले पठाइदिनु भएको छ। अनि यो गोवा राज्यमा तरकारी त धेरै लगाउँदा पनि नहुने, धेरैले पनि लगाएर नभएको पनि हामीले प्रत्यक्ष देखेका पनि छौँ। तपाईँले कसरी चाहिँ स्याहार सुसार गरेर यति राम्रो सब्जी उमारिरहनु भएको छ, बेचिरहनु भएको छ?
यो चाहिँ कस्तो भने लगाएर मात्रै हुँदैन, यसलाई आज लगायौँ हामीले, सानो पौधा लगायौँ, भोलि रन्दिनी, पर्सि फेरि गोराइ गर्ने, हप्तामा 3 टाइम गोराइ गर्नुपर्छ। यसलाई धेरै मेहनत लाग्छ।
अनि 12-13 घन्टा बाहिर काम गर्नुहुन्छ, मङ्गलबारको दिनभन्दा अरू बेला यसलाई पानी दिनु पर्यो, स्याहार सुसार गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, त्यो बेला कसरी समय मिलाउनु भएको छ?
बिहान अब यहाँ करिब कामको मतलब छैन, कहिले आधा घन्टा पनि हुन्छ, 1 घन्टा भन्ने हुन्छ, आधा घन्टामा पनि निस्किजान्छु। त्यहाँपछि निस्किएपछि त्यो टाइमलाई सदुपयोग गरेर गोराइ गर्छु।
अहिलेसम्म नेपालीहरू धेरै आउनु भएको छ यो किन्नको लागि अथवा यहाँको स्थानीय आउनु भएको छ, के कसरी बेचिरहनु भएको छ?
नेपालीहरू आउनुहुन्छ, यहाँकोलाई थाहा छैन, ए म्याडमलाई फेरि थाहा छ।
अहिलेसम्म कतिजनाले किन्नुभयो, कतिमा बिक्री गरिरहनु भएको छ?
50 रुपियाँ मुठा बेचेको थिएँ अस्ति नै, पुगेन, धेरै रिसाउनु भएको छ। अब यो मङ्गलबार टिप्छु होला सायद।
तपाईँले यो भिडियो प्रसारण गरिरहँदा, गोवा नेपाली टिभीमा तपाईँलाई देखिरहँदा यो साग किन्नेहरूको लर्को पक्कै लाग्नेछ। गोवा राज्यमा धेरै नेपालीहरू हुनुहुन्छ। यदि तपाईँलाई सम्पर्क गरेर उहाँहरूले साग किन्न चाहनुभयो, यो गोवा राज्य मधुबन सर्कल नजिकका नेपाली दाजुभाइले चाहिँ तपाईँलाई सिधा सम्पर्क गरेर साग लिन चाहनुभयो भने तपाईँको नम्बर हामीले स्क्रिनमा राख्न सक्छौँ।
सक्नुहुन्छ।
हामीले तपाईँको फोन नम्बर चाहिँ स्क्रिनमा राखेका छौँ। तपाईँको नम्बर उहाँहरूले लिएर फोन गरेर तपाईँसँग प्रत्यक्ष भेटेर यो सब्जीहरू सागहरू लिएर जानुहुनेछ, त्यो हामीले आशा लिएका छौँ र के कस्तो फिडब्याक आउँछ त्यो पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। धेरैले तपाईँको मेहनतलाई हेरिरहनु भएको छ। परदेशको ठाउँमा आएर यति राम्रो आफ्नो कामको समयभन्दा बाहिर बचेको समयलाई चाहिँ सदुपयोग गरेर यति राम्रो कृषि खेती गर्नुभएको छ र तपाईँको यो खेती अझ फस्टाउँदै जाओस्, अझ राम्रो हुँदै जाओस्। तपाईँलाई विश्वभरिबाट तपाईँलाई चिन्ने नचिन्ने तपाईँका इष्टमित्र आफन्त धेरैले यो भिडियो हेर्नु भएको छ, धेरैले सेयर गर्नुहुनेछ, धेरैले हौसला दिनुहुनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई अब हजुरहरूले पनि गर्न सक्नुहुन्छ, म सबैलाई यही भन्छु, किनकि बसेर केही काम छैन। जब गरे पनि जग्गा जमिन छ भने आफ्नो मेहनत गर्न सक्नुहुन्छ, हजुरहरूले सबैले गर्न सक्नुहुन्छ, सब आफूले मेहनत गरेपछि अवश्य हुन्छ, त्यही भन्न चाहन्छु मैले।
अनि गोवा राज्यभित्रका तपाईँ बस्ने सर्कल नजिकका नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ? साग यदि चाहियो भने तपाईँले के कसरी डिस्काउन्ट अथवा के कसरी दिइरहनु भएको छ? आफन्त इष्टमित्र पनि हुनुहुन्छ होला।
आफन्त इष्टमित्र पनि हुनुहुन्छ, 50 रुपियाँ मुठा दिएको छु। अनि त्यही हो, कसैलाई अब त्यत्तिकै पनि दिइन्छ आफन्त।
हजुर। तपाईँको यो तरकारी खेती गरेर कमाउने भन्दा पनि आफ्नो मेहनत र आफ्नो यो बचेको समयलाई सदुपयोग र किनेर मार्केटमा किनेर खानुभन्दा पनि आफैले उबारेर खाउँ भन्ने चाहिँ तपाईँको सोच हो।
हजुर, त्यो पनि हो, तर फेरि यहाँ अब यो गोवामा हुँदैन खासै, त्यो भएर पनि मलाई एकदम हौसला लाग्छ कि बस्नभन्दा मलाई यो मेहनत गर्नु एकदम हौसला लाग्छ, किनभने
यो यसरी भइरहेको सागसब्जीहरूलाई देख्दा पनि आनन्द मन हुने है, मेहनत नै ठुलो कुरा हो।
हजुर
तपाईँले यति ठुलो मेहनत गर्नुभएको छ र तपाईँको यो मेहनतलाई देखेर हामीले पनि आफ्नो क्यामेरामा तपाईँको भिडियो कैद गरेर विश्वभरि देखाउने एउटा त्यो महत्त्व, एउटा त्यो सोच पनि हामीले बनायौँ। अन्तिममा त्यस्तो केही भन्न मन छ साथीहरूलाई अथवा अन्य साथीहरूले पनि यस्तो कृषि खेती गर्न सक्नुहुनेछ अथवा कसरी गर्ने, गोवा राज्यमा के कसरी गर्न सकिन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई केही त्यस्तो भन्न छ मन छ तपाईँलाई?
गर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यो कस्तो भन्दाखेरि बेर्ना राख्नुहोस्, बेर्ना राखेर त्यसलाई पानी सिँचाइ चाहिँ रोज गर्नुपर्छ, दिनकै गर्नुपर्छ। र बेर्ना सारे पछाडि 2 दिनसम्म त्यसलाई गोराइ नगर्नुहोस्, 2 दिन पछाडि दुई दुई दिनको गोराइ गर्नुहोस्, त्यो साग हुन्छ, साग राम्रोसित हुन्छ। हुन्न भन्नुहुन्छ धेरैले, मेहनत गर्ने भने गोराइ यसलाई ज्यादा, यहाँको माटो बालुवा नै माटो हुन्छ, यसलाई चाहिँ गोराइ ज्यादा गर्नुपर्छ।
यो भिडियो प्रसारण भइसकेपछि गोवा राज्यबाट कतिजना साग किन्नुहुनेछ त्यो पनि हामी तपाईँलाई अपडेट गराउनेछौँ र यसपछि तपाईँलाई विश्वभरिबाट हेर्ने दर्शकहरूले के कति हौसला दिनुहुन्छ, के कति सपोर्ट गर्नुहुन्छ। एउटा मेहनती महिला हाम्रो नेपाली चेली गोवा राज्यमा आएर आफ्नो काम सँगसँगै 12-13 घन्टाको कामभन्दा पछाडिको समयलाई सदुपयोग गरेर यसरी राम्रो कृषि खेती तरकारी खेती गरिरहनु भएको छ। उहाँको हौसलाको लागि पनि सबैले सेयर गर्नुहुनेछ भिडियो र तपाईँलाई राम्रो राम्रो कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेका छौँ। यसपछिको अपडेट के कस्तो हुन्छ फेरि पनि तपाईँसँग यो साग अलिक ठुलो भयो भने, अलिक धेरै भयो भने पनि हामीले फेरि भिडियो बनाउन आउनेछौँ। तबसम्मका लागि हामी चाहिँ छुट्टिन्छौँ। तपाईँ चाहिँ अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
सबभन्दा त मेरो आत्मैदेखि मेरो म्याडमलाई मैले एकदम आत्मैदेखि हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभनेपछि मलाई अब पाइप मोटर चालु गर्ने त्यो म्याडमले नदिए भए त यो मैले खेती गर्न पनि सक्दैन थिएँ।
ओहो।
पाइप फुटिएको थियो अस्ति, नयाँ पाइप ल्याइदिएर हालिदिएको छ सर म्याडमले।
हजुर।
अनि सबभन्दा मेरो म्याडमलाई एकदम आत्मादेखि म मान्न चाहन्छु र हजुर आएर यो मेरो भिडियो देखाइदिनु भए पनि धेरै आत्मैदेखि धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।